कस्तो?
प्रधानमन्त्रीको पनि वास्ता छैन,
नो नो, वास्ता छैन, छैन।
केपी भएको वास्ता छैन, होइन है?
नो, खासै के गर्नुभयो होइन, काम जस्तो त्यो छ।
बालेनलाई त राम्ररी चिन्नुहुन्छ,
अब हामीले चाहिँ ट्रान्सप्यारेन्सी, पारदर्शी भनौँ न, पारदर्शी केही छैन के, देखेको छैन नि त।
पारदर्शिता होइन,
Why he has not sympathy like us, त्यस्तो फिल हुन्छ कि उहाँहरूमा चाहिँ किन सुतिरहनु भएको छ, के गर्नु भएको छ त्यो काम गरेर।
त्यस्तो फिल हुन्छ, त्यस्तो।
एउटा पुरानो घर, यो झन्डै झन्डै 1984को इँटा भेटिएको छ भनेदेखि 107 वर्ष चान्चुन भइसकेको छ यो घर।
अहो,
समग्रमा अहिलेको महानगरको मेयरको एक्सन, महानगरपालिकाको एक्सन कस्तो लाग्छ त?
एकदम राम्रो। I love Balen.
I love Balen.
Yeah
अनि पहिलाको मेयर चाहिँ अहिले देखाइदिनु।
अब अहिले गरेर ढोकिदिन्छु नि म।
अब जनताले भन्ला फेरि यो के हो गफ मात्रै हान्दो रहेछ भन्ला फेरि आरबी ठकुरीले।
यो बालेनको डोजर भनेको यही हो।
भनेपछि
आहा,
यसलाई मैले चाहिँ ढोकेँ, किनभने यो किन ढोकेको भनेदेखि
ढोक्नु भयो होइन?
होइन, खुट्टा तान्नेहरू त अब त्यो त अब सबै ठाउँमा भइहाल्छ सर, होइन? तर त्यस्तो उहाँहरूले केही नराम्रो काम पनि गरेको छैन, ठमेलको लागि राम्रो गर्नुभएछ।
फरक पर्दैन? खुट्टा तान्दैमा उहाँहरूलाई फरक पर्दैन?
पर्दैन पर्दैन सर, त्यो त हात्ती आफ्नो ठाउँमा हिँड्छ, अब बाँकी त कुकुरहरू भुक्दै हिँड्छन्, के फरक पर्छ?
ए, कुकुरहरू भुक्दै जान्छन्, हात्ती लम्किँदै गर्छन्।
हजुर,
तपाईँहरू साथ दिनुहुन्छ मेयरलाई?
जहिले पनि एनी टाइम।
भएको छ यहाँ निकै नै जोखिमपूर्ण काम यतिखेर काठमाडौँ महानगरपालिकाले सफल तरिकाले गरिराख्नु भएको छ। यहाँ सम्पदा प्रेमी अभियन्ता यहाँ पुराना इँटा भेटिसकेपछि यहाँ आउनु भएको छ।
1994।
1994 कुरा यो ऐतिहासिक यो श्री 5 सरकारको यो तपाईँले देख्न सक्नुहुन्छ, निकै नै पुरानो यो ढुङ्गा भेटिएको छ र यो घर 90 वर्ष पुरानो भनिराख्नु भएको छ स्थानीय जनताले, तर यो ढुङ्गा पछि पुनर्निर्माण गर्नको लागि बनाएको भनेको छ। यस्तै ढुङ्गाहरू पनि टुकुचा खोलातिर पनि देखिरहेको छ र यतिखेर यो कतिपयले निकै पुरानो असम्भव छ भनिराख्दाखेरि पनि यतिखेर निकै गह्रुङ्गो क्या यो ढुङ्गा पनि। ओ my God, अहिलेको त तिन। तर बालेन शाहको काम कतिको हेर्नुहुन्छ तपाईँले?
होइन, Not too much, rarely हेर्छु, थोरै थोरै नै हेर्छु, बट ठिकै लाग्छ।
रियली हेर्नुहुन्छ?
अब कुनै ठाउँमा मिस्टेक जस्तो पनि लाग्छ, उहाँले राम्रो काम नगरे जस्तो पनि लाग्छ।
ठिकै लाग्छ।
फर इक्जाम्पल अब कुनै टाइममा अब बाहिर होइन, अब सडकतिर कसरी अब आफ्नो
फुटपाथ व्यापारीहरूलाई त्यो कुरा गर्नु
उहाँहरूको त्यो ऊ हुनसक्छ नि, मजबुरी हुनसक्छ होइन।
मजबुरी हुनसक्छ।
अनि त्यो कारणले चाहिँ मलाई उहाँले मिस्टेक गर्नुभयो कि उहाँको गल्ती हो कि जस्तो लाग्छ, बट अरू त ठिकै लाग्छ, अब स्मुथ नै भइरहेछ डेभलप जस्तो लाग्छ मलाई चाहिँ।
है स्मुथ भइरहेछ। देशमा अब युवाहरूले खोजेको युवा नेतृत्व चाहेको, अहिले युवा नेतृत्व पाएको छ बालेन शाह, सुनिता डङ्गोल।
उहाँको सपोर्टर पनि इनफ धेरै नै हुनुहुन्छ नि त। जति अब थोरै हुनुहुन्छ, कतिपय उहाँको अगेन्स्टमा हुनुहुन्छ, बट धेरै चाहिँ हुनुहुन्छ उहाँको सपोर्टर पनि।
साथमा हुनुहुन्छ।
सो I think कतिपय त अब मिस्टेक छ नै भन्छु होइन, बट होइन हुन्छ, त्यो हुन्छ नै नै।
मिस्टेक छ, काम गर्दा कतिपय ठाउँमा मिस्टेक गल्ती हुन्छ, सुधार्दै जानुहुन्छ पक्कै पनि।
अब राम्रो गर्दा गर्दै कति नराम्रो पनि हुनसक्छ होइन। I think that अब मेरो त केही छैन भन्नु।
अरू नेता कस्तो लाग्छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड भनेर जति होइन युवाहरूले चिन्नुहुन्छ, उहाँहरूको काम चाहिँ कस्तो लाग्छ?
त्यस्तो खासै हामीले अहिलेको जेनेरेसनमा होइन, हामी चाहिँ अब यङहरूले खासै वास्ता गर्दैनौँ के, अनि त्यही भएर I don't think कस्तो।
भनेपछि प्रधानमन्त्रीको पनि वास्ता छैन,
नो नो, वास्ता छैन, छैन।
केपी भएको वास्ता छैन, होइन है?
खासै के गर्नुभयो होइन, काम जस्तो त्यो छ।
बालेनलाई त राम्ररी चिन्नुहुन्छ,
अब हामीले चाहिँ ट्रान्सप्यारेन्सी, पारदर्शी भनौँ न, पारदर्शी केही छैन के, देखेको छैन नि त।
पारदर्शिता।
देखेको भए त ल यस्तो गर्नुभयो उहाँले, यस्तो गर्नुभयो भन्ने हुन्थ्यो हामीलाई होइन।
चारचोटि प्रधानमन्त्री बन्नुभयो, पाँचचोटि प्रधानमन्त्री बन्नुभयो, तर काम केही पनि गर्नु भएन, nothing.
But we saw nothing, केही देखेनौँ हामीले चाहिँ होइन। बाहिर भन्नुभएको ल यो गऱ्यो भन्नुभयो भए त ल राम्रो हुनुहुन्छ उहाँले यस्तो गर्नुभयो भन्ने हुन्थ्यो होइन। बट I don't know, मलाई चाहिँ केही थाहा छैन, उहाँ अरूलाई थाहा छ होला।
ठमेलमा कतिको सुधार गरेको छ बालेन शाहले सरसफाइदेखि लिएर बाटोघाटोमा? अहिले ठमेलमा छौँ हामी,
म चाहिँ यतातिर खासै आउँदिनँ।
अरू ठाउँमा कति अब जस्तै तपाईँले गुनासो त होइन पोख्नुभयो, सल्लाह पनि दिनुभयो मेयर साहबलाई, उहाँको कामहरू जति चर्चा छ मिडियातिर, बाटोघाटो राम्रो बनाएको, अरू नेताले भन्दा राम्रो गरेको शाह र सुनिता डङ्गोलको जोडी।
हजुर, मैले रियली सुनिता डङ्गोल के हो थाहा भएन होइन, नेम चाहिँ सुने हो, but I don't know their works, कस्तो कामहरू गरिरहनु भएको छ, रियली don't know, मलाई थाहा छैन।
You don't know about Sunita Dangol, but you know about Balen Shah.
Balen Shah चाहिँ सुनेको छु होइन, उहाँले धेरै अब कामहरू अब यस्तो गभर्मेन्ट अब सरकारी जग्गाहरू भनौँ, उहाँहरूमा जस्तो कतिपय त हुनुहुन्छ नि त यस्तै भ्रष्टाचारी पनि हुनुहुन्छ, उहाँहरूको लागि ठिक छ, उहाँहरूको लागि गर्नुभयो होइन, त्यस्तै अब मिचेर बनाउनु भएको छ, कुनै जग्गामा घरहरू बनाउनु भएको छ, त्यसको लागि ठिक छ। बट त्यो आफ्नो जीवन निर्वाह गर्नको लागि मान्छे बसेर ल अब भेजिटेबल्सहरू बेचिरहेछ या कुनै कुरा अब अरू नै
त्यसमा चाहिँ चित्त बुझेन, अरू चित्त बुझ्या छ, ठिक छ है।
ठिक छ। त्यसमा पनि अब मान्छे अब जाम हुन्छ, त्यसको लागि होला, भिडभाड भयो भनेर त्यस्तो गर्नु खोज्नु भएको होला। बट त्यसमा चाहिँ अलिक कसैको अब आँसु देख्दा चाहिँ अलिकति नराम्रो लाग्ने, sympathy.
अलि नराम्रो लाग्छ स्याम्पतिले गर्दाखेरि, अलिकता नराम्रो Sympathy आउँछ भित्रै मनदेखि होइन,
So why he has not sympathy like us, त्यस्तो फिल हुन्छ कि उहाँहरूमा चाहिँ किन सुतिरहनु भएको छ कि के गर्नु भएको छ, त्यो काम गरेर सिम्पाथी छैन कि जस्तो लाग्छ।
त्यस्तो फिल हुन्छ, त्यस्तो हुन्छ। हस्, thank you so much हजुर, हस् धन्यवाद, thank you.
हामी एकदम विशेष कामले महानगरपालिका गएको थियौँ, त्यहाँ हाम्रै आफ्नै काम परेको हुनाले अनि त्यहाँबाट हामी यता बाटोमा परिरहेको थियो।
श्री 3 चन्द्र शमशेर।
बाटोमा पर्दा के रहेछ भनेर यसो यहाँ आएको, के रहेछ भनेर न्युज रातारात यो चाहिँ के भएको थियो भने न्युज
के रहेछ हिजो न्युज पनि हेर्नुभयो होला नि, रातारात काम भएको थियो यो, सबैले मेयर साहब यो छोडिदिनुहोस् तपाईँले सक्नुहुन्न, 5 तले बिल्डिङ कहाँ डोजरले भत्किन्छ भनेको थिए।
क्वावाल भनेर चाहिँ थाहा भएको थियो, यहाँनिर भने चाहिँ हामीलाई थाहा थिएन। त्यही भएर अब यो चाहिँ पृष्ठभूमि भन्दाखेरि एउटा विवादित घर हो, दाजुभाइको विवाद भएको घर, भूतगार भन्न थालेको।
घर हो, कसैले पनि भत्काएन, भूत गरै भन्न थाले मान्छेहरूले।
यसमा चाहिँ यो प्रकृतिले यो पानी परेको परेको सिजनमा पानी परेर यो भत्किन लाग्यो होइन।
ओहो
भत्किन लागेपछि यो हिजो बिहानबाट त यो त धुलोहरू खस्ने, अब चाहिँ यहाँ वरिपरि बाटो हिँड्नेलाई पनि एकदमै गाह्रो भयो।
गाह्रो भयो।
त्यो भएको हिसाबले यहाँको वरपरका मान्छे, सामाजिक अभियन्ता जस्तै व्यक्तिहरूले अथवा कसैलाई दुःख हुन्छ भनेर महानगरपालिकामा फोन गरेको रहेछ।
भनेपछि तपाईँ पनि बालेनको दिमागलाई मान्नु भएन, छक्कै पर्नुभयो यो काम देखेर त। अब यतिकै पनि बालेनको इन्जिनियरिङ जादुको तारिफ थिँदै थियो विश्वभरि होइन, अहिलेको यो कामले साबित गराइदियो होइन बालेनको इन्जिनियरिङ जादु।
अब होइन, महानगरपालिका त्यतिकै चर्चित भएन क्या, काम गरेर चर्चित भयो।
अँ
जुन यस्तो ठाउँमा त के बाटै छेकेर बसे पनि पहिलाको मेयरहरूले केही पनि गरेको थिएन होइन, केही पनि गरेको थिएन।
अँ अँ
अहिले यो एउटा पुरानो घर, यो झन्डै झन्डै 1984को इँटा भेटिएको छ भनेदेखि 107 वर्ष चान्चुन भइसकेको छ यो घर होइन।
अहो
107 वर्ष चान्चुन त यो घर बनाएकै भइसकेको छ भने चाहिँ त्योभन्दा अगाडिको इँटा होइन, यो के अरे इँटा होइन, त्यही बेलाको हो, नयाँ एकदम ताजा इँटा जस्तो देखेको छ त्यो माटो मुनि परेको हुनाले।
ओहो अहो अह
त्यस कारणले यो महानगरपालिकाले जुन काम गर्नुभयो, जुन जनताहरूको मन मनमा बस्नु सफल भयो, महानगरपालिका त्यत्तिकै महानगरपालिका भएन नि त।
अह अह
यो नेपाल अधिराज्यभरिको महानगरपालिका जनताले भनेको जुन कुराहरू भनेको छ उहाँहरूले आएर यसो निरीक्षण गरिसकेपछि यसलाई चाहिँ हटाउनुपर्छ भनेपछि जनताहरूलाई सहज रूप हुन्छ, सहज होस् भन्ने हिसाबले हिजो रातिबाट आजसम्म क्लियर भइसक्यो। हेर्नुहोस् त, क्लियर
क्लियर भयो। यो डोजरले क्लियर गरे हो नि, तपाईँले ढोक्छु भन्नुभएको थियो अस्ति, म त बालेन शाहको डोजर देखेँ भने त ढोक्छु भन्नुभएको थियो, त्यो देखिएन नि, खोइ ढोकेको
होइन। अब यो बालेनको बाटोमा देखे पनि बालेनकै डोजर हो कि जस्तो लाग्छ, किनभने कहिलेकाहीँ बाटोमा डोजर हिँड्या हुन्छ नि, ए बालेनले कहाँ आज चाहिँ सक्रिय काम गर्न लाग्यो, अर्को पनि एउटा न्युज नयाँ आउने भयो भने जस्तो लाग्छ।
है? अँ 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 जस्तो लाग्थ्यो।
यो यहाँ देख्ने बित्तिकै पक्कै बालेनको क्वावाल भनेको यहीँ रहेछ, क्वावाल त ऊ माथिदेखि क्वावाल बोल्छ।
अँ अँ ढोकिसक्नु भएको हो डोजरलाई?
मैले ढोकिसकेँ, अघि नै ढोकिसकेँ।
खोइ हामीले देखेनौँ।
म अहिले
अहिले देखाइदिनु।
अब जनताले भन्ला फेरि यो के हो गफ मात्रै हान्दो रहेछ भन्ला फेरि आरबी ठकुरीले भनेपछि
अहिले अहिले गएर ढोकिदिन्छु नि म। यो बालेनको डोजर भनेको यही हो।
आहा,
यसलाई मैले चाहिँ ढोकेँ, किनभने यो किन ढोकेको भनेदेखि यसले अनधिकृत रूपमा घर बनाएका घरहरू, बाटो मिचेर बनाएका, सार्वजनिक जग्गा मिचेर बनाएका, कुनै किसिमको झैझगडा भएर बसेका व्यक्तिहरूको त्यो के भने त्यसलाई चाहिँ हेरचाह हुँदैन नि।
ढोक्नु भयो होइन? अँ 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 अँ
हेरचाह नभएपछि त्यो झिनो हुन्छ, त्यो पानीहरू पर्दाखेरि केही पनि भएन।
ओहो
जुन मुद्दा चलिरहेछ भने त्यो अदालतको के हुन्छ भने कुनै पनि यो छिनोफानो नभइन्जेलसम्म तपाईँहरूले कुनै दुई पक्षले चाहिँ
अँ अँ यसो भनौँ न, भूमाफियाहरूको ढ्याङ्ग्रो बजाउने डोजर भन्न मिल्छ?
यो त मिलिहाल्छ नि।
मिल्छ होइन?
भूमाफियाहरूले त के के गरेन गरेन, जेबी मुडमा चाहिँ त्यत्रो पैसा उठ्छ त्यहाँ जेबी मुडको चाहिँ स्कुलमा होइन, त्यो स्कुलमा खाइरहेछ।
अँ अँ
बालेनले गएर त्यो सबै बन्द गर्यो, तर फेरि भूमाफियाहरूले स्टेट अर्डर लिएर आएर फेरि बनायो, त्यहाँ चलाइरहेछ, पसल खोलिरहेछ।
अँ अँ
म त्यही बाटो आउँदैछु। यस्तो त्यो पनि यो हालतमा हुनुपर्छ, किनभने त्यो प्रकृतिले त्यो नभत्केला सायद होइन।
ढिलो चाँडो सत्यको जित होला, हुनुपर्छ। अँ
बालेनको यही त्यस्तै डोजर गएर 10-8वटा डोजर हुनुपर्छ, फेरि त्यो एउटा दुइटा डोजरले पुग्दैन जेबी मोडलाई चाहिँ।
अँ
यसरी हानेर यो जनताको रूपमा एउटा दिलमा मन मनमा बस्न सफल बालेनजीलाई चाहिँ यो काम चाहिँ सम्पूर्ण काठमाडौँवासीहरू नभइकन देश विदेश सम्पूर्णले चाहिँ मनमा बस्न सफल भएको छ। बालेनले यो गरेको काम बालेनलाई सपोर्ट गर्न चाहन्छु। यस्तो काम गर्दै जानुहोस्। अब आउने 84मा अब केही पनि चाहिँदैन क्या मान्छेहरूले। यो भूमाफियाहरूले चलाइराखेको देशलाई जनताहरू उल्टेर एकतन्त्रै शासन आउनुपर्छ भने चाहिँ पहिला रोजाइ कसको हुने भयो भनेदेखि बालेनको। राजा को आउने भने चाहिँ राजा चाहिएन
होइन, पहिला तपाईँले यसरी नै भन्नुहुन्थ्यो औँला ठडाएर केपी ओलीजी हुनुपर्छ भन्थ्यो, अहिले केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीको साथ छोडेर अहिले बालेनसँग तपाईँ?
होइन। केही वर्ष अगाडि, आजभन्दा 3-4 वर्ष अगाडि म पनि कुनै पार्टीमा थिएँ।
ए अँ
पार्टी ठिक छ, यो प्रजातान्त्रिक हिसाबमा पार्टी हुनुपर्छ, तर नेपाललाई सुहाउने पार्टी हुनुपर्छ। नेपाललाई यो प्रजातान्त्रिक सुहाउँछ? सुहाउँदैन नि। किन सुहाउँदैन भनेदेखि यो यति च्याउ उम्रे जस्तो पार्टी छ कि यो बर्खा लागेको बेलामा च्याउ उम्रे जस्तो पार्टीहरू के काम?
के काम?
यहाँ त लोकतन्त्र नै चाहिने हो भने दुई दल, अमेरिकामा जस्तो दुई दल हुनुपर्छ, कार्यकारिणी प्रधानमन्त्री सहितको पार्टी भयो भनेदेखि अनि कहिले पनि विवाद हुँदैन।
अँ अँ अँ
त्यो जो मान्छेले इलेक्सनमा जितेर आउँछ कार्यकारी प्रधानमन्त्री, उसले 5 वर्ष होइन 10 वर्षको कार्यकाल हुनुपर्छ।
अँ अँ
10 वर्ष उसले जितिसकेपछि देशमा ओलटपलट त्यत्तिकै हुन्छ।
अँ
अब यो चाहिँ कहिले पनि हुँदैन, किनभने यहाँ त यो प्रजातान्त्रिक भनेको छ, पार्टी पार्टी छ, पार्टी पार्टी मिलेर 6 महिना 1 वर्ष धेरै राज्य।
अँ त्यो विषयमा हामी पछि कुरा गर्नेछौँ, हामी छोटो मिठो कुराकानी गर्दैछौँ। आर्मी सर धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद जुन शब्द राख्ने मौका दिनुभयो।
ओहो
र यसरी बालेनको डोजर तपाईँहरूले पनि देख्नु भएको छ, काहीँ देख्नुभयो भने पक्कै बालेनको डोजर आउँदैछ, बालेनको डोजरले चाहिँ केही नयाँ नयाँ काम गर्दैछ भनेर सर्वसाधारण जनताहरूलाई पनि बालेनको डोजर देख्ने बित्तिकै उहाँहरूको एउटा दिल खुसी हुन्छ भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस् हस् आर्मी सर।
सर नमस्ते।
नमस्ते।
यहाँ डोजर ठमेलमा डोजर चलिरहेको छ, एकदम पर्यटकीय ठाउँ ठमेल।
हजुर हजुर,
यो डोजर किन चलिरहेको छ महानगरको डोजर?
यो महानगरको डोजर भन्नाले हिजो चाहिँ यो पुरानो घर छ, जीर्ण अवस्थामा थियो, पानी परेको कारणले आधी जति भत्किसकेको थियो अनि अलिकति हिँडडुल गर्ने मान्छेलाई डेन्जर भएको कारणले महानगरलाई खबर गरेको अनि महानगरले तुरन्त एक्सन लिएको।
हजुर हो। ए
उहाँहरूले तुरन्त एक्सन लिएर यहाँ आएर
कस्तो लाग्छ त यो महानगरको तुरुन्त एक्सन?
एकदमै राम्रो, उहाँले भन्न बित्तिकै आएर एकदमै सुरक्षित गरेर सबैलाई एकदमै राम्रो गरेको छ। हिजो बेलुकादेखि कन्टिन्यू खटेको छ, एकदम राम्रो गरेको छ। एकै दिनमा उहाँहरूले पर्यटकीय स्थानलाई एकदम राम्रो गरेको छ उहाँहरूले,
समग्रमा अहिलेको महानगरको मेयरको एक्सन, महानगरपालिकाको एक्सन कस्तो लाग्छ त?
एकदम राम्रो। I love Balen या
I love Balen. अनि पहिलाको मेयर चाहिँ
अब पहिलाको त अब भन्नु मिल्दैन नि सर, होइन? त्यो त होइन, सबै आफ्नो ठाउँमा राम्रै हुन्छ होइन, तर अहिलेको समय परिस्थिति अनुसार बालेनजीले गरेको कामहरू चाहिँ एकदम क्विक एक्सन छ, राम्रो छ सबै कुराहरू।
ए भनेपछि अहिलेको फोटो
उहाँले भन्न बित्तिकै सबै एक्सनहरू गरेकै छ, जनताको लागि सुरक्षा गरेको छ।
भनेपछि अहिलेको कामले दृश्यले आफै बोल्छ।
हजुर, दृश्यले आफै बोल्छ। अब तपाईँहरूले पनि हेर्नु भएको छ, अब 24 घन्टाभित्रमा उहाँले क्लियर गरेको छ सबै कुराहरू।
24 घन्टाभित्र 24 घन्टा नबित्दै बितेकै छैन।
24 घन्टा बितेकै छैन, कहाँ 1 घन्टाभित्रमा सबै आइसकेको थियो उहाँहरू, 1 घन्टाभित्रमा आएर एक्सन लिइसकेको थियो उहाँहरूले, एकदमै राम्रो गर्नुभएको छ।
अरू चाहिँ अलि खुट्टा तान्छ नि त उहाँलाई, अलि काम गर्ने मान्छेलाई
होइन होइन, खुट्टा तान्नेहरू त अब त्यो त अब सबै ठाउँमा भइहाल्छ सर होइन, तर त्यस्तो उहाँहरूले केही नराम्रो काम पनि गरेको छैन, ठमेलको लागि राम्रो गर्नुभएको छ।
फरक पर्दैन। खुट्टा तान्दैमा उहाँलाई फरक पर्दैन।
पर्दैन पर्दैन सर, त्यो त हात्ती आफ्नो ठाउँमा हिँड्छ, अब बाँकी त कुकुरहरू भुक्दै हिँड्छन्, के फरक पर्छ।
ए कुकुरहरू भुक्दै जान्छन्, हात्ती लम्किँदै गर्छन्।
हजुर, जहिले पनि एनी टाइम।
तपाईँहरू साथ दिनुहुन्छ मेयरलाई। सर तपाईँको पसल बन्द छ अहिले, यो यसले इफेक्ट गर्दैन?
हजुर, होइन, अब एक दिनको लागि बन्द गर्दै हामीलाई केही फरक पर्दैन होइन, तर उहाँहरूले जुन हिसाबले एकदम छिटो छरितो काम गर्नुभएको छ त्यो चाहिँ एकदमै हामीलाई चित्त बुझेको हो होइन। एक दिन दुई दिन बन्द गर्दामा हामीलाई केही फरक पर्दैन, तर हिजो जुन चाहिँ धराप थियो त्यो धरापलाई उहाँहरूले जति छिटो एक्सन लिएको, हामीलाई जति राम्रो गर्नुभएको, त्यसमा हामी हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी।
नभए अब त्यो घटनाले अब मानवीय क्षति पनि हुन सक्थ्यो।
अनि मानवीय क्षति हुन्थ्यो, गाडीहरू गुड्दाखेरि गाडीहरूमाथि खस्न सक्थ्यो होइन, जे पनि क्षति हुनसक्छ नि त। राति अब त राति ढलिहाल्थ्यो यो पानी परेको बेलामा, त्यतिखेर हाम्रै घरलाई असर गर्थ्यो, पसलभित्रमै जान्थ्यो धुलोहरू होइन। उहाँहरूले गर्नुभएको फोन गरेपछि प्रहरीहरू पनि छिटै आइदिनु भयो, ट्राफिक पनि आउनुभयो, महानगर पनि त्यहाँहरूभन्दा पहिला पुग्नुभयो, सबैले एकदमै राम्रो गर्नुभएको, सबैको कोअर्डिनेसन राम्रो थियो, एकदमै राम्रो गर्नुभएको उहाँहरूले। एक दिन दुई दिन पसल बन्द गर्दामा हामीलाई केही फरक पर्दैन, एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ।
हस्, thank you, धन्यवाद।